देहीले देहको बाल्य जवानी वृद्धता शरीर देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी। यो त शरीरको धर्म हो, जन्मन्छ बढ्छ अनि मर्छ। यसमा यो बुझेको मान्छेले, गीता पढेको मान्छेले यो कुरामा कहिल्यै पनि आत्तिँदैन। किनभने यो संसारमा हेर्नुहोस्, आज हामी कति ठाउँबाट आएका छौँ नि, सबै एउटै घरबाट आएका त होइनौँ नि, हो त? सबै एउटै ठाउँबाट आएका पनि होइनौँ नि। कोही कताबाट आयौँ, कोही कताबाट आयौँ र यहाँ एकछिन जम्मा भयौँ। उसले उसलाई हेऱ्यो, उसले उसलाई हेऱ्यो, सबै एक आपसमा परिचित भयौँ, सबैको सबैलाई माया लागेको छ। र अब हामीहरू रातिको 12 बजेसम्म हामी यहाँ यसरी सँगै बसेर रातिको 12 बजेपछि हामी के गर्छौँ, आफआफ्ना घरमा सबै जान्छौँ, हो कि होइन? त यो हाम्रो शरीर नाल नाता इष्टमित्र कुल कुटुम्ब बन्धु बान्धव भनेको पनि त्यही हो। भगवानले गीतामा भन्नुभयो। र यो सबै भनेको के हो त भन्दा एकैछिन चौपारीमा भेट भए जस्तो भएर भेट हुने हो। को कसैको छोरो, को कसैको बाउ, को कसैको मामा, को कसैको भान्जा, अनेक प्रकारको नाल नाता कुल कुटुम्ब इष्टमित्र जे जति बन्धु बान्धव बनेको छ त्यो कहिले बनेको त भन्दा यो शरीर जन्मेपछि हो कि होइन? म नजन्मदै मेरा मातापिता हुनुहुन्थ्यो त, हुन त हुनुहुन्थ्यो, मेरो मातापिता भनेर त हुनुहुन्थेन नि त। म नजन्मिँदै मेरा दाजुभाइ थिएनन्, म नजन्मिँदै मेरा श्रीमती बालबच्चा थिएनन्, म नजन्मिँदै मेरा इष्टमित्र बन्धुबान्धव थिएनन्। तर म जब जन्मिएँ, म जन्मने बित्तिकै के भयो, आमा बाबाको म छोरो भएँ, दाजुहरूको म भाइ भएँ, दिदीहरूको भाइ भएँ, मामाको भान्जो भएँ। हेर्नुहोस् त, जन्मेको हो म एउटा जन्मिँदाखेरि त्यहाँ हजारौँ नाता जोडियो कि जोडिएन? हजारौँ नाता जोडियो। अब त्यो जसरी जन्मिँदा हजारौँ नाता जोडिएको थियो, अनि गएर त्यो शरीर छुट्टाका दिनमा, मर्दाका दिनमा पनि ती फेरि सबै छुटेर जान्छन्। बाबाले छोरो भन्दैन, आमाले छोरो भन्दैन, मामाले भान्जो भन्दैन, दाजुले भाइ भन्दैन, सबैले के भन्छन् त भन्दा लास भन्छन्, हो कि होइन? मरिसकेपछि त्यो लासलाई छोरो कसैले भन्दैन, भान्जो कसैले भन्दैन कि मरिसकेपछि त्यो के भयो? लास भयो। भनेको जन्मिएपछि भएका नाल नाता कुल कुटुम्ब इष्टमित्र बन्धु बान्धव यो जन्जाल मृत्यु भइसकेपछि सबै नाता टुट्यो। यो के हो त भन्दा एकै क्षण एउटा चौपारीमा भेट भए जस्तो र को कहाँ जानु को कहाँ जानु आफ्ना आफ्ना गन्तव्यमा गए जस्तो सबै आएर जोडियौँ, आफआफ्नो समय भएपछि सबै जाने हो। कसलाई कति दिन बस्नु छ पहिल्यै नै तोकिएको छ, कसले कति भोग गर्नु छ पहिल्यै तोकिएको छ, त्यति भोग गर्ने हो, जाने हो। कसैलाई धेरै फुर्सद छ, बिहान 6 बजे आउनुभएको यहाँ राति 12-1 बजेसम्म यहीँ बस्नुहुन्छ, हो कि होइन? कसैलाई हतार थियो 6 बजे आएर 7 बजे फर्किसक्नुभयो बिहान पूजा गरेर, कति 10 बजेतिर फर्किनुभयो, कति म आउँदा जाँदै हुनुहुन्थ्यो, कति अहिले पछि आएर फेरि अगाडि गइसक्नुभयो, हो कि होइन? भने यो हाम्रो जीवनमा पनि यही हो। यो कुरा गीता पढेपछि यो कुरा बुझिन्छ र यो कुरा बुझिसकेपछि हामीलाई यो कुराले दुःख दिँदैन कि हामी परिवारमा बिछोड हुँदा, बन्धु बान्धवमा बिछोड हुँदा हामीलाई पीडा हुँदैन। बुझ्नुभयो नि? मेरा बाबा बित्नुभयो, मेरा बाबा कहाँ जानुभयो भनेर छाती पिटी पिटी हामी रुन्छौँ। व्यावहारिक पक्षबाट त उचित हो, तथापि शास्त्रले के भन्छ, त्यहाँ रुनु उचित छैन, रुने होइन, त्यहाँ धैर्य धारण गर्ने हो। त गीताले के सिकायो, मरण धर्म अन्तर्गतको शरीर हो, मर्छ, मर्ने शरीरका लागि चिन्ता लिनु हुँदैन। रोएर कराएर अथवा दया गरेर अथवा कुनै पनि तरिकाबाट कसैलाई कसैले बचाउन सक्दैन, कसैले कसैलाई मार्न सक्दैन। उसको तिथिमिति तोकिएको छ, केवल निमित्त बनेर आउँछ। कसैलाई निमित्त बनेर बाढी आउँछ, कसैलाई निमित्त बनेर पहिरो, कसैलाई निमित्त बनेर चट्याङ आउँछ, कसैलाई निमित्त बनेर रोग व्याधि, कसैलाई निमित्त बनेर चोर डाकु, कसैलाई निमित्त बनेर शत्रु, अनेक प्रकार। सच्चिदानन्द भगवानको। यसरी यो देह मर्नेवाला देह हो, यो मर्छ एक दिन। यो मर्नेवाला देहका लागि, यो देह पालन गर्नका लागि अनि गएर तिमीले अर्कोलाई दुःख दिएर आफू अनुशासनहीन बनेर आफू शास्त्र मर्यादाभन्दा बाहिर गएर काम नगर। तिमीले शास्त्र मर्यादा भित्र रहेर काम गर, आफू आफै अनुशासित बन। अरूले लौरो देखाएर, अरूले औँली देखाएर अनुशासित बन्ने होइन भनेर गीताले सिकाएको छ। जसले गीता पढ्यो, जसले गीता बुझ्यो, त्यो व्यक्ति आफू अनुशासित हुन्छ, कुकर्म गर्दैन, सत्कर्म गर्छ, सदा सर्वदा सत्कर्म गर्छ। सच्चिदानन्द भगवानको।